अब आजको विशेष श्रृङ्खलामा आमाको काखदेखि, आमाको कोखदेखि घाटसम्म, जन्मदेखि मृत्युसम्ममा मैले मीन राशि भएका व्यक्तिहरूले गर्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण टिप्सहरू जीवनमा सफलताका लागि लिएर उपस्थित भएको छु। यदि तपाईँ मीन राशिको व्यक्ति हो भने मीन राशिको प्रतिनिधि गुरु ग्रह हुनुहुन्छ देवगुरु बृहस्पति। यदि तपाईँले के के गर्ने त, कुनै पनि तपाईँले कसैलाई है, अब एकदमै बुझ्नुपर्ने कुरा, यदि तपाईँ मीन राशिको व्यक्ति हुनुहुन्छ भने मीन राशिका व्यक्तिले मुख्य रूपमा गर्नुपर्ने कुराहरू कसैबाट दान वा सहयोगको कहिल्यै पनि स्वीकार नगर्ने, नलिने र अरूले दिएको दान कहिल्यै पनि स्वीकार नगर्नुहोला। आफ्नो भाग्यको भरोसा राख्नुहोला, आफ्नो कर्ममा भरोसा गर्नुहोला, अरूको भरोसा पनि कहिल्यै नपर्नुहोला, आफ्नो भाग्यमा भरोसा गर्नुहोला र कसैले दिएको दान मद्दत कहिल्यै पनि स्वीकार नगर्नुहोला। हजुरको भाग्यमै छैन। त्यस कारणले गर्दाखेरि तपाईँले बाटोमा कुनै खाल्टो छ भने, तपाईँले घरको अगाडि बाटोमा खाल्टोहरू छन् भने त्यसलाई पुरिदिनु होला। त्यो खाल्टोले तपाईँलाई नेगेटिभ नकारात्मक ऊर्जाहरूको वृद्धि गर्छ। र थोरै केसर र बेसार मिलाएर तपाईँले टीका लगाउनुहोस्, तपाईँको लागि जीवनमा अत्यन्तै शुभ फलको प्राप्ति हुन्छ। बुजुर्ग व्यक्ति, बुबा आमा, गुरुजनहरूको सेवा गर्नाले र दुर्गा सप्तशती, चण्डीपाठ, दुर्गा कवच, दुर्गा चालिसा या दुर्गाको पूजा गर्नाले शुभ फलको प्राप्ति हुन्छ। कुनै पनि कसैको अगाडि, कसैको सामुन्ने, कसैको आँखा पर्ने तरिकाले कहिल्यै स्नान नगर्नुहोला। मीन राशिका व्यक्तिले धर्म स्थानमा गएर तपाईँले पूजन गर्नुहोस्, एकदमै शुभ फलको प्राप्ति हुन्छ। र तपाईँले कुल पुरोहितको आशीर्वाद विशेष गरेर तपाईँले लिनुहोला, आफ्ना गुरुजनहरूको आशीर्वाद लिनाले राम्रो हुन्छ। पिपलको वृक्ष लगाएर पिपलको वृक्षको पूजन गरेमा, त्यसको स्याहार सुसार गरेमा जीवनमा अझै सफलता मिल्छ, तपाईँको लागि भाग्य उदय हुन्छ। शिरमा शिखा राख्नु सबभन्दा शुभ मानिन्छ र कहिल्यै पनि टुप्पी नकाट्नुहोला। र यसै गरी सन्तको सेवा गर्ने साथसाथमा धर्मस्थानको सफाइ गर्नाले पनि शुभ फलको प्राप्ति हुन्छ। देवगुरु बृहस्पतिसँग सम्बन्धित चिजहरू मीन राशिका व्यक्तिले दान गर्ने, मन्दिरमा वस्त्र दान गर्ने, घरमा तुलसी वा देव प्रतिमा कहिल्यै पनि नराख्नुहोला, घरमा तुलसी नराख्नुहोला, देव प्रतिमा कहिल्यै पनि नराख्नुहोला, मूर्ति नराख्नुहोला है घरमा मीन राशिका व्यक्तिले। र भित्तामा चित्र लगाएर पूजन गर्न सक्नुहुन्छ। र सुनको कुनै पनि पहेँलो वस्त्र या तपाईँले सुनलाई चाहिँ पहेँलो वस्त्रमा बेरेर राख्नुहोला, यसले चाहिँ शुभ फलको प्राप्ति हुन्छ। यो मीन राशिले गर्नै पर्ने चिजहरू छन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। फेरि यस्तै प्रकारका भिडियोहरू हजुरहरूको माझमा लिएर म आउने नै छु। अहिलेको लागि यति नै। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क।